नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ यस च्यानलमा। आज म तपाईहरु समक्ष सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट CIT नागरिक लगानी कोष कम्पनीको बारेमा विश्लेषण गर्न गइरहेको छु। आज हामीहरूले one of the blue chip company in Nepal भनेर चिनिने सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट फन्डामेन्टली कतिको स्ट्रङ छ त, सेकेन्डरी मार्केटमा यो कम्पनीमा लगानी गर्दा कतिको उचित हुन्छ भन्ने विषयमा चाहिँ हामीहरूले विश्लेषण गर्न गइरहेका छौँ। र यो भिडियोका लागि सम्पूर्ण डेटाहरू चाहिँ कम्पनीको फाइनेन्सियल रिपोर्टबाट लिइएको छ र यदि त्यही पनि केही कमी कमजोरीहरू भएमा तपाईहरूले कमेन्टमा प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। र साथसाथै तपाईहरूले अघिल्लो भिडियोमा जुन किसिमको रेस्पोन्स र साथ दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ, मैले माथि आई बटनमा राखिदिनेछु। र अब चाहिँ भिडियोलाई ढिला नगरी स्टार्ट गरौँ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट CIT नागरिक लगानी कोष, यस कम्पनीको स्थापना 18 मार्च सन् 1991 अर्थात् विक्रम सम्वत 2047 साल सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट एक्ट 1990 अन्तर्गत भएको थियो। यस कम्पनीको प्रमुख कार्यालय नयाँ बानेश्वर काठमाडौँमा रहेको छ र यसका दुईवटा ब्रान्चहरू छन् जुन चाहिँ विराटनगर र पोखरामा छन्। यो एक स्वायत्त सार्वजनिक वित्तीय संस्था हो जसले विभिन्न प्रकारका सरकारी इम्प्लोइजहरूको रिटायरमेन्ट स्किम्स, प्रोग्राम्स र अन्य स्किम्सहरूको सञ्चालन र व्यवस्थापन गर्ने कार्य गर्दछ। यो कम्पनी स्थापना हुनुको प्रमुख उद्देश्य भनेको देशमा पुँजी बजारको विकासलाई गतिशीलता प्रदान गर्न र पब्लिकलाई सेभिङमा प्रोत्साहन गरी नयाँ नयाँ इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू क्रिएट गर्न भएको हो। यो कम्पनीले देशको पुँजी बजारको विकाससँगै पब्लिकको सेभिङलाई युटिलाइज गरी विभिन्न लगानीका अवसरहरू क्रिएट गर्ने कार्य गर्दो रहेछ भनेर हामी बुझ्न सक्छौँ। यो त भयो कम्पनीको बारेमा बेसिक इन्फर्मेसन। अब चाहिँ हामीहरूले कम्पनीको फाइनेन्सियल कुराहरू हेर्नेछौँ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट यस कम्पनीको पेड अप क्यापिटल 1 अर्ब 64 करोड 6 लाख 79 हजार रहेको छ, जसको पेड अप भ्यालु भने 100 नै रहेको छ। र यो कम्पनीको रिजर्भ हेर्ने हो भने चाहिँ 8 अर्बभन्दा बढी रहेको छ, जुन चाहिँ पेड अप क्यापिटलभन्दा पनि 5-6 गुणा बढी छ। र यो हुनुको मुख्य कारण I think यसले चाहिँ पेन्सन फन्ड, रिटायरमेन्ट फन्डहरू सञ्चालन गर्ने भएकाले चाहिँ अब यसले चाहिँ रिजर्भमा बढिरहेको हुनसक्छ। र अब यस कम्पनीको मार्केट प्राइसतर्फ लागौँ। यस कम्पनीको सेकेन्ड्री मार्केटमा प्राइस जनवरी 6 का अनुसार 3359 रहेको छ। यो चाहिँ हाई प्राइसवाला कम्पनी हो भनेर हामी बुझ्न सक्छौँ। नेप्सेमा 3000 भन्दा बढी मूल्य भएका कम्पनीहरू चाहिँ लिमिटेड छन्। त्यस कारणले चाहिँ यो कम्पनीको प्राइस यति धेरै किन छ भनेर हामीहरूले पहिला बुझ्नुपर्छ अनि बल्ल लगानी गर्दा चाहिँ प्रतिफल राम्रो पाउन सकिन्छ। र त्यसै गरी यस कम्पनीको हामीहरूले लो एन्ड हाई हेर्ने हो भने यो कम्पनीको सेयर पछिल्लो एक वर्षको अवधिमा कुनै समय 5480 पुगेको रहेछ भने कुनै समय 2070 कारोबार भएको रहेछ भनेर हामीहरूले बुझ्न सक्छौँ। र त्यसै गरी यस कम्पनीको EPS earning पर सेयरको कुरा गर्ने हो भने 33 रहेको छ। यो कम्पनीले 2077-78 को फर्स्ट क्वार्टरमा पर सेयर 33 रुपियाँ कमाएको रहेछ भनेर हामी बुझ्न सक्छौँ। र यो कम्पनीको EPS हामीहरूले मार्केट प्राइससँग तुलना गर्न PE रेसियोको सहायता लिन्छौँ, जसबाट हामीहरूले कम्पनीको मार्केट प्राइस ओभर भ्यालु छ या अन्डर भ्यालु छ भनेर थाहा पाउन सक्छौँ। र त्यसरी यस कम्पनीको PE ratio हेर्ने भने 101.7 टाइम्स रहेको छ, जसले चाहिँ हामीहरूलाई अहिलेको मार्केट प्राइस हाई छ भनेर देखाउँदछ। अनि PE ratio चाहिँ 20 को आसपासमा भएको राम्रो मानिन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा बुक भ्यालु पर सेयर, जसलाई चाहिँ हामी नेटवर्थ पर सेयर पनि भन्छौँ। यस कम्पनीको सन्दर्भमा यसको नेटवर्थ पर सेयर 238 रहेको छ र यसलाई पनि हामीहरूले PE ratio जस्तै प्राइस टु बुक भ्यालु रेसियोमा इभ्यालुएसन गर्छौँ। र यस कम्पनीको सन्दर्भमा price to book value ratio 14.1 times रहेको छ। यो price to book value ratio पनि 1 अथवा 2 टाइम्सको नजिक भएको राम्रो मानिन्छ। र यसरी प्राइस टु बुक भ्यालु रेसियोका अनुसार पनि यस कम्पनीको सेयर प्राइस ओभर भ्यालु देखिएको छ। र त्यसै गरी हामीहरूले यस कम्पनीलाई डिपली बुझ्नको लागि अन्य फ्याक्टरहरूको बारेमा पनि हेरौँ, जस्तो कि return on investment ROI, fund to investment ratio, weighted average cost of fund जसलाई चाहिँ WACC WACC पनि भनिन्छ। यस कम्पनीको ROI 2077 असोजका अनुसार 8.23% का दरले रहेको छ, जुन चाहिँ अघिल्लो वर्षको सोही अवधिमा 9.37% का दरले रहेको थियो। र यसरी रिटर्न अन इन्भेस्टमेन्टमा पनि 1% भन्दा बढीले कमी आएको छ। र यसरी हामीहरूले के बुझ्न सक्छौँ भन्दाखेरि अघिल्लो वर्षको तुलनामा यो वर्ष यस कम्पनीले कम दरले कमाइरहेको छ, यस कम्पनीले गरेको इन्भेस्टमेन्टले कम प्रतिफल दिइरहेको छ भनेर हामी बुझ्न सक्छौँ। र यो रिटर्न अन इन्भेस्टमेन्ट बाहेक पनि कम्पनीको रिटर्न अन एसेट हुन्छ, ROA हुन्छ, त्यसै गरी रिटर्न अन इक्विटी हुन्छ, ROE हुन्छ हैन। त्यस विषयमा चाहिँ हामीहरूले अर्को भिडियोमा हेर्नेछौँ।
त्यस्तै फन्ड टु इन्भेस्टमेन्ट रेसियो 98.57% रहेको छ, जुन चाहिँ अघिल्लो वर्षको तुलनामा लगभग सेम नै छ। तर डब्लुएसिसीको कुरा गर्ने हो भने चाहिँ अघिल्लो वर्षको तुलनामा 1%ले भन्दा बढीले कमी आएको छ, जुन चाहिँ कम्पनीका लागि सबल पक्ष मानिन्छ। र यो डब्लुएसिसी फेरि के हो भनेर कतिपयलाई थाहा नहुन सक्छ, यो घटेर कम्पनीलाई के फाइदा हुन्छ भनेर सोच्न सक्नुहुन्छ, जसका लागि एउटा छुट्टै भिडियो नै बनाएर बुझाउनु पर्ने हुन्छ। यो क्यालकुलेसन गर्ने फर्मुला छ, यदि तपाईँहरूलाई आवश्यक परे म यस सम्बन्धमा पनि भिडियो बनाउनेछु। तर अहिले चाहिँ डब्लुएसिसी भनेको के बुझ्नु भने कम्पनीको फन्डको कस्ट, कम्पनीले विभिन्न स्रोतहरूबाट लिएको फन्ड बापत कम्पनीलाई औसतमा यति पर्सेन्टका दरले लागत हुन आउँछ भन्नु हो होइन। त्यस कारणले यो लागत घट्नु भनेको कम्पनीको लागि राम्रो पक्ष हो। र त्यसै गरी हामीहरूलाई कम्पनीको डिभिडेन्ड हिस्ट्रीले पनि कम्पनी कस्तो छ भनेर चाहिँ विश्लेषण गर्न मद्दत पुर्याउँछ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले कस्तो प्रकारले डिभिडेन्ड बाँडिरहेको छ भन्ने कुरा चाहिँ हामीहरूले यो चार्टमा हेर्न सक्छौँ। यसरी पछिल्लो 5 वर्षको हिस्ट्री हेर्ने हो भने चाहिँ यो कम्पनीले बढी राइट सेयर बाँडेको देखिन्छ। यो कम्पनीले 2077-78मा 1:0.8284 का दरले राइट सेयर बाँडेको छ, यानि कि एक किताब बराबर 0.8284 युनिट सेयर। र यो कम्पनीले 2077-78मा यही वर्ष दुई फेर राइट सेयर बाँडेको छ, सेम रेसियोमा दुई फेर राइट सेयर बाँडेको छ। त्यस्तै 75-76मा चाहिँ 22% बोनस सेयरसहित राइट सेयर बाँडेको रहेछ। तर 74-75मा चाहिँ 22% बोनस र 1.16% क्यास डिभिडेन्ड बाँडेको रहेछ। र यसरी हेर्ने हो भने चाहिँ यो कम्पनीले एउटै रेसियोमा डिभिडेन्ड बाँडेको देखिन्छ र त्यस कारणले पनि यो कम्पनीलाई ब्लु चिप कम्पनीको लिस्टमा राखिन्छ। त्यस्तै कम्पनीको नेट प्रफिट हेर्ने हो भने यो फिस्कल इयरको फर्स्ट क्वार्टरमा 14.60 करोडको खुद नाफा कमाएको छ यो कम्पनीले। तर अघिल्लो वर्ष सोही अवधिमा 12.1 करोडको खुद नाफा कमाएको थियो। यसरी हेर्ने हो भने नेट प्रफिटमा केही इन्क्रिमेन्ट त देखिन्छ अहिले होइन, तर हामीहरूले अरू पक्षलाई पनि नकार्न त सक्दैनौँ। र यस कम्पनीको मार्केट क्यापिटलाइजेसन 55 अर्बभन्दा बढीको छ, यानि कि यो कम्पनी अहिलेको मार्केट प्राइस अनुसार 470 मिलियन युएस डलरको कम्पनी हो। र यसरी इन सर्ट सेकेन्ड्री मार्केटमा कम्पनीको अहिलेको पर्फर्मेन्स अनुसार प्राइस हाई छ, तर यो कम्पनीले आफ्नो पर्फर्मेन्स फ्युचरमा सुधार गर्यो भने यो प्राइस चाहिँ मेन्टेन हुन सक्छ। तर पनि तपाईँहरूले कुनै पनि कम्पनीमा लगानी गर्नु पूर्व त्यस कम्पनीको बारेमा राम्ररी विश्लेषण गरेर लगानी गर्नुहोला। धन्यवाद।